बैंकिङ कसुर तथा सजाय ऐन 2064, Banking Offences and Punishment Act 2064। प्रश्न नम्बर 1 मा छ, बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुसार के कस्ता कार्यलाई बन्देज लगाइएको छ? उत्तरमा बैंकिङ कसुर तथा सजाय ऐन 2064 को परिच्छेद 2 मा निम्न कार्यहरू गर्न बन्देज लगाइएको छ। ती कार्यहरू गरेमा बैंकिङ कसुर मानिन्छ। अनाधिकृत रूपमा खाता खोल्न वा रकम भुक्तानी गर्न माग गर्न नहुने, अनाधिकृत रूपमा बैंक खाताबाट रकम निकाल्न वा भुक्तानी दिन नहुने, विद्युतीय माध्यमको दुरुपयोग गर्न नहुने, अनाधिकृत रूपमा कर्जा लिन वा दिन नहुने, कर्जाको दुरुपयोग गर्न नहुने, बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्न नहुने, कालो सूचीमा परेका ऋणीले ऋण तिर्न 30 दिनसम्म खाता खोली रकम राख्न बाहेक जीवनयापन गर्न बाहेक स्वदेशी वा विदेशी बैंकमा रकम झिक्न वा सम्पत्ति प्राप्त गर्न नहुने, ऋणीको चालु परियोजना नोक्सान हुने गरी ऋण वा सुविधा रोक्न नहुने, कागजात वा खाता बही सच्याई किर्ते वा जालसाजी गरी कानुनी भुक्तानी पुर्याउन नसक्ने, बैंकलाई झुक्क्याई बैंकको चल अचल सम्पत्ति हत्याउने वा धोका दिने जस्ता कार्य गर्न नहुने, गलत मूल्याङ्कन तथा गलत वित्तीय विवरण तयार गर्न नहुने र लेखापरीक्षकले एउटै विधिमा दुई खाले फरक वित्तीय विवरणमा आफ्नो राय बेहोरा नखुलाई वित्तीय विवरण प्रमाणित गर्न नहुने, बैंकलाई पनि हानि नोक्सानी पुर्याउने अनियमित आर्थिक तथा वित्तीय कारोबार गर्न नहुने, कसैलाई मोलाहिजा पक्षपात गर्न नहुने, ढुकुटीको कारोबार गर्न नहुने, सहकारी ऐन 2048 बमोजिम दर्ता भएका सहकारी संस्थाले नेपाल राष्ट्र बैंकबाट स्वीकृति नलिई बैंकिङ कारोबार गर्न नहुने। त्यसैगरी प्रश्न नम्बर 2 मा छ, बैंकिङ कसुर तथा सजाय ऐन 2064 ले ल्याउनु पर्ने मुख्य उद्देश्य के हो? उक्त ऐनमा तोकिएका विशेष अनुसन्धान टोलीका बारेमा भएका व्यवस्थाहरू लेख्नुहोस्। उत्तरमा छ, बैंकिङ कसुर तथा सजाय ऐन 2064 ल्याउनुको मुख्य उद्देश्य ऐनको प्रस्तावनामा छ, जुन निम्न छन्। बैंकिङ तथा वित्तीय संस्थाको कारोबारमा हुन सक्ने कसुरजन्य कार्यबाट बैंकिङ क्षेत्र तथा वित्तीय प्रणालीमा हुन सक्ने असर, पर्न सक्ने र असर र जोखिमलाई न्यूनीकरण गर्न, बैंकिङ तथा वित्तीय प्रणालीप्रति विश्वसनीयता वृद्धि गर्न, बैंकिङ कसुर तथा सजायका सम्बन्धमा कानुनी व्यवस्था गर्न, ऐनको दफा 19 क मा तोकिएको विशेष अनुसन्धान टोलीका बारेमा निम्न व्यवस्था छन्। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि बैंकिङ कसुर सम्बन्धी मुद्दाको अनुसन्धान गर्नका लागि बैंकिङ सम्बन्धी विषयको विशेषज्ञ समेत संलग्न रहेको अनुसन्धान टोली गठन गर्न उपयुक्त हुने देखिएमा नेपाल सरकारले महान्यायाधिवक्ता, प्रहरी महानिरीक्षक वा नेपाल राष्ट्र बैंकसँग परामर्श गरी त्यस्तो टोली गठन गर्न सक्नेछ। विशेष अनुसन्धान टोलीलाई यो ऐन वा प्रचलित कानुन बमोजिम अनुसन्धान र तहकिकात गर्ने अधिकारलाई भए सरहको अधिकार हुनेछ। प्रश्न नम्बर 3 मा छ, बैंकिङ कसुर तथा सजाय ऐन 2064 को मूल उद्देश्य के के छन्? साथै ढुकुटीको कारोबारलाई ऐनले कसरी व्याख्या गरेको छ? उत्तरमा बैंकिङ क्षेत्रमा दिनानुदिन बढिरहेका आधुनिक तथा विस्तारित कारोबारसँगै बैंकिङ क्षेत्र अर्थतन्त्रको पर्यायवाची जस्तै भएको छ। विपरीत कारोबारसँगै बैंकिङ कारोबार र सम्भावित कसुर जस्तै चोरी, ह्याकिङ आदि पनि बढ्न सक्ने सम्भावना सक्ने भएकाले बैंकिङ कसुर तथा सजाय ऐनको आवश्यकता परेको हो। बैंकिङ कसुर तथा सजाय ऐन 2064 का मूल उद्देश्य ऐनको प्रस्तावनामा दिएको छ, जसलाई निम्न तरिकाले हेर्न सकिन्छ। बैंकिङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने कसुरजन्य कार्यबाट बैंकिङ तथा वित्तीय प्रणालीलाई पर्ने असर र जोखिमलाई न्यूनीकरण गर्नुपर्ने। बैंकिङ तथा वित्तीय संस्था वित्तीय प्रणालीप्रति विश्वसनीयता वृद्धि गर्न र बैंकिङ कसुर तथा सजायका सम्बन्धमा कानुनी व्यवस्था गर्न। यसअनुसार ढुकुटी कारोबार भन्नाले एक आपसमा रकम उठाई सहमतिका आधारमा आलोपालो गरी रकम लिने वा दिने गर्ने गरेको कारोबार सम्झनुपर्छ। ढुकुटीको कारोबारलाई ऐनले बैंकिङ कसुर अन्तर्गत राखेको छ र ढुकुटीको कारोबार गरेमा कैद तथा बिगो भराई बिगो बमोजिम जरिवाना गर्ने व्यवस्था गरेको छ। त्यसैगरी अर्को प्रश्न छ, बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुसार अनाधिकृत रूपमा खाता खोल्न नहुने सम्बन्धी व्यवस्था र विद्युतीय माध्यमको दुरुपयोग सम्बन्धी व्यवस्थाको व्याख्या लेख्नुहोस्। उत्तरमा बैंकिङ कसुर तथा सजाय ऐन 2064 को परिच्छेद 2 मा उल्लेखित बैंकिङ कसुरमा अनाधिकृत रूपमा खाता खोल्न नहुने र विद्युतीय माध्यमको दुरुपयोग गर्न नहुने भनी उल्लेख गरिएको छ। परिच्छेद 2 मा अनाधिकृत रूपमा खाता खोल्न नहुने भनी बन्देज लगाएका कार्यहरूमा कमा छ नक्कली कागजात पेश गरी खाता खोल्न वा नक्कली कागजात भएको जानेर पनि खाता खोलिदिन वा त्यस्तो खातामा रकम जम्मा गर्न र गराउन वा त्यस्तो खालका नगद र विद्युतीय कार्ड वा उपकरणको प्रयोग गरी रकम झिक्न वा सो कार्य गर्न सहयोग गर्न। खमा छ कानुन बमोजिम बाहेकका काल्पनिक वा अन्य व्यक्ति वा संस्थाको नाममा खाता खोल्न वा खाता खोलिदिन। गमा छ आफ्नो खातामा मौज्दात रकम नभएको जानी जानी चेक काटिदिन। यसैगरी ऐनले विद्युतीय माध्यमको दुरुपयोग गर्न नहुने भनी पनि व्यवस्था गरेको छ। कसैले पनि क्रेडिट कार्ड, डेबिट कार्ड र automated teller machine ATM card वा अन्य विद्युतीय माध्यमको दुरुपयोग वा अनाधिकृत प्रयोग गरी भुक्तानी लिन वा दिन हुँदैन। त्यसैगरी अर्को प्रश्न छ, बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुसार विशेष अनुसन्धान टोली सम्बन्धी भएका व्यवस्थाहरू लेख्नुहोस्। उत्तरमा बैंकिङ कसुर तथा सजाय ऐन 2064 को परिच्छेद 4 मा विशेष अनुसन्धान टोली सम्बन्धी व्यवस्था गरिएको छ, जुन निम्न अनुसार छ। एकमा छ प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि बैंकिङ कसुर सम्बन्धी मुद्दा अनुसन्धान गर्नका लागि बैंकिङ सम्बन्धी विषयको विशेषज्ञ समेत संलग्न रहेको अनुसन्धान टोली गठन उपयुक्त हुने देखिएमा नेपाल सरकारले महान्यायाधिवक्ता, प्रहरी महानिरीक्षक र नेपाल राष्ट्र बैंकसँग परामर्श गरी त्यस्तो टोली गठन गर्न सक्नेछ। दुईमा उपदफा 1 बमोजिम गठन भएको विशेष अनुसन्धान टोलीलाई यो ऐन वा प्रचलित कानुन बमोजिम अनुसन्धान तथा तहकिकात गर्ने अधिकारलाई भएसरहको अधिकार हुनेछ। विवरण माग्न सक्ने। यस एकमा यस ऐनको उद्देश्य पूरा गर्नको लागि अनुसन्धान तथा तहकिकात गर्ने निकायले कुनै लिखत अथवा खाताको विवरण वा अन्य विवरण प्राप्त गर्न वा जाँच गर्न आवश्यक छ भन्ने लागेमा र अनुसन्धान तथा तहकिकातसँग सम्बन्धित लिखित खाताको विवरण वा अन्य विवरण कुनै व्यक्ति वा संस्थासँग छ वा सो व्यक्ति वा संस्थाले प्राप्त गरी पेश गर्न सक्छ भन्ने लागेमा अनुसन्धान तथा तहकिकात गर्ने निकायले यस्तो व्यक्ति वा संस्थालाई त्यस्तो लिखित खाताको विवरण वा अन्य विवरण पेश गर्न अनुरोध गर्न सक्नेछ। दुईमा छ उपदफा 1 बमोजिम अनुसन्धान वा तहकिकात गर्ने निकायले माग गरेको लिखित खाताको विवरण वा अन्य विवरणहरू उपलब्ध गराउनु सम्बन्धित व्यक्ति वा संस्थाको कर्तव्य हुनेछ।